साताभरिका कृषि विकास सम्बन्धी गतिविधि, बजार सूचना एवं मौसम सम्बन्धी जानकारीको संगालो कृषि गतिविधि।
दर्शकवृन्द नमस्कार। साप्ताहिक समाचारमूलक प्रस्तुतिमा यहाँलाई हार्दिक स्वागत छ। आज पनि हामी साताभरिका कृषि समाचार लिएर उपस्थित भएका छौँ। तरकारी बिउ उत्पादन केन्द्र पश्चिम रुकुमले तरकारीको प्रजनन बिउ, मूल बिउ र उन्नत बिउ उत्पादन गर्दै आएको छ। विक्रम सम्वत 2035 सालमा स्थापना भएको केन्द्रको 117 रोपनी क्षेत्रफलमध्ये 80% जमिनमा प्याज, मुला, रायो, केराउ लगायत विभिन्न तरकारीको बिउ उत्पादन गर्दै आएको हो। यसका साथै केन्द्रले मूल बिउ उत्पादक सहकारी समूह र कृषकलाई प्राविधिक ज्ञानको साथै तालिम समेत दिने गरेको केन्द्रका प्रमुख किशोरमान श्रेष्ठ बताउनुहुन्छ।
यस तरकारी बिउ उत्पादन केन्द्रले तरकारीको प्रजनन बिउ, मूल बिउ र उन्नत बिउ उत्पादन गरिराखेको छ र मूल बिउ चाहिँ बिउ उत्पादक सहकारी, बिउ उत्पादक समूह र व्यक्तिहरूलाई वितरण गर्दै आइराखेको छ। एउटा उद्देश्य त्यो भयो र अर्को उद्देश्यको रूपमा यसले बिउ उत्पादन गर्ने तरकारी बिउ उत्पादक समूह सहकारीहरूलाई प्राविधिक ज्ञान दिने, तालिम दिने काम गर्दछ भने यस तालिम केन्द्रको अर्को उद्देश्यको रूपमा तरकारीको बिउको संरक्षण सम्वर्धन गर्ने काम पनि गर्दछ। चारवटा चाहिँ प्रजनन बिउ उत्पादन गर्दछ, जसमा काउलीमा काठमाडौँ लोकल, रायोमा खुमल चौडा, प्याजमा रेड क्रियोल र मुलामा मिनु अर्ली उत्पादन गर्दछ भने मूल बिउको रूपमा यस तरकारी बिउ उत्पादन केन्द्रले काउलीमा काठमाडौँ लोकल, प्याजमा रेड क्रियोल, केराउमा सिक्किम लोकल र आर्केल, मुलामा मिनु अर्ली, रायोमा खुमल चौडा यिनीहरू उत्पादन गर्दै आइरहेको छ भनेदेखि उन्नत बिउ उत्पादनको रूपमा यस केन्द्रले सिमीका बिउहरू जस्तै चौमासे सिमी, कन्टेन्डर र त्रिशुली बिउ उत्पादन गरिराखेको छ। यसको अलावा यस तालिम केन्द्रले स्थानीय रूपमा यो धनियाँको स्थानीय जात र चम्सुरको स्थानीय जात पनि उत्पादन गर्दै आइरहेको छ।
तरकारीको बिउको माग धेरै आउने गरेको र लगातार एउटै तरकारी बाली लगाउँदा रोग फैलन सक्ने भएकाले गत वर्षदेखि जग्गा भाडामा लिएर प्याजको गानो तथा बिउ उत्पादन गर्दै आएको छ। यहाँ उत्पादित बिउ गुणस्तरीय र सस्तो हुने हुँदा यस जिल्ला बाहेक प्युठान, रोल्पा, जाजरकोटबाट समेत माग आउने गरेको र माग पूरा गर्न नसकिएको केन्द्र प्रमुख श्रेष्ठ बताउनुहुन्छ।
गत वर्षदेखि नै हामीले यो तरकारी बिउ उत्पादन केन्द्रभित्र साल बसाली उही बाली लगाउने गर्दाखेरि रोगका जीवाणुहरू यही माटोमा बस्ने र अनुकूल किसिमको मौसम भयो भने फेरि बिरुवाहरूमा आक्रमण गर्ने भएकोले हामीले गत वर्षदेखि नै यस केन्द्रभन्दा बाहिर जग्गा भाडा लिएर खेती गर्न थाल्यौँ, जसमा हामीले प्याजको बिउ उत्पादन गर्ने कार्य र प्याजको गानो उत्पादन गर्ने कार्य चाहिँ अहिले सञ्चालनमा छ। र यसको अलावा माग भनौँ न विभिन्न बालीहरूको मूल बिउको माग भएकोले अन्य बालीहरूको बिउ पनि हामीले उत्पादन गर्नलाई जग्गा भाडामा लिएको, किसानहरूको डिमान्डलाई हामीले पुरा गर्न सकिराखेको अवस्था चाहिँ छैन। अब प्याजकै कुरा गर्ने हो भनेदेखि प्याज यो जिल्लाको प्रमुख बिउ उत्पादन गर्ने बाली हो र यस क्षेत्रमा धेरै किसानहरूले प्याजको बिउहरू लगाउने गर्दछन् र हामीले उत्पादन गर्ने मूल बिउ हामीले किसानहरूलाई अथवा बिउ उत्पादक गर्ने कृषक समूह सहकारीहरूलाई उनीहरूले मागे जति हामीले दिन सकिराखेका छैनौँ। यो जिल्लामा त हामीले दिन सकिराखेका छैनौँ, अन्यत्र जिल्लाहरूबाट पनि प्युठानबाट, रोल्पाबाट, जाजरकोटबाट विभिन्न क्षेत्रबाट आउने भएकोले हामीले माग अनुसार चाहिँ बिउ उत्पादन गर्न सकिराखेका छैनौँ। त्यो एउटा कारणले गर्दाखेरि पनि हामीले अन्यत्र भनौँ न जग्गा भाडामा लिएर चाहिँ बिउ उत्पादन गर्ने कार्य गत वर्षदेखि सुरु गरेका हौँ। 2035 सालमा स्थापित भएको यो केन्द्रले राम्रै बिउ उत्पादन गर्दै आइरहेको छ। सबैमा विश्वास चाहिँ एकदमै विश्वास चाहिँ जागेको छ, यहाँको बिउ राम्रो हुन्छ भनेर किसानहरू एग्रोभेट भन्दा पनि सर्वप्रथम यहाँ आउने गर्दछन् र यहाँको मूल्य भनौँ न सरकारी दर रेटमा पाउने भएकोले मूल्य पनि अलिकता कम हुने, एग्रोभेटमा अलिकता बढी हुने भएकोले किसानहरूको भनौँ न क्वालिटी गुणस्तर राम्रो भएकोले किसानहरूको चाहना पनि यहीँ छ।
तरकारी बालीको बीमा गर्न सकिने भए पनि बिउको बीमा हुने व्यवस्था नहुँदा समस्या भएको भनाइ छ।
नेपाल सरकारले जुन बिमाको कुरो गरिराखेको छ, बिमाको कुरो गर्नु पर्दाखेरि अरू अन्य धेरै बालीहरूमा बिमा लेखहरू बनाइसकेको अवस्था छ र तरकारी बिउ उत्पादनमा चाहिँ बिमा लेख छैन, बिमा हुने गरेको छैन। बिमा भयो भने पनि वास्तवमा अलिकता किसानहरूलाई अलिकता, किनकि लङ टर्मको प्रोजेक्ट हो यो, त्यसैले बिमा हुनु चाहिँ जरुरी छ एउटा त्यो। अनि अझै यसलाई बढावा गर्नको लागि, बिउ उत्पादन अझै बढाउनको लागि मैले देखेको हामीलाई विभिन्न बिउ उत्पादन गर्ने क्षेत्रमा यस्ता रस्टिक स्टोरहरू निर्माण गर्नुपर्ने जस्तो लाग्छ। विभिन्न पकेट क्षेत्रमा अलिकता धेरै क्वान्टिटी अटाउने, धेरै सङ्ख्यामा यस्ता रस्टिक स्टोर हामीले जुन बल्बहरू राख्छौँ नि, गानोहरू राख्छौँ, त्यो राख्न चाहिँ जरुरी जस्तो लाग्छ। अहिले किसानहरूले के गरिराखेका छन् भन्दाखेरि बिउ गानो उत्पादन गरे आफ्नै घरमा जहाँ खाली जमिन छ त्यहीँ राख्छन्। त्यसले गर्दाखेरि अब सड्ने, कुहिने अथवा स्प्राउटिङ हुने त्यस्तोहरू हुने गर्दछ र रस्टिक स्टोर भयो भने केही हदसम्म हावा खेल्ने भएकोले केही दिनसम्म त्यसको स्टोरेज गर्न सकिने हुन्छ र लस पनि कम हुने गर्दछ र त्यही बिउलाई लगेर धेरै एरियामा क्षेत्रफलमा लगाउन सकिन्छ।
अछाममा पहिलोपटक G9 जातको व्यावसायिक केरा खेती गरिएको छ। अछामको साफे बगरका कृषक पूर्णबहादुर कुँवर गत वर्षबाट 25,000 रुपियाँ लगानीमा 4 रोपनी जमिनमा केरा खेती गर्नुभएको हो। कृषि ज्ञान केन्द्रले प्राविधिक ज्ञान, बिरुवा र गडौली मल उपलब्ध गराएको कृषक कुँवर बताउनुहुन्छ।
कृषि कार्यालय अछामको सल्लाह अनुसार जेठको पहिलो सातादेखि सुरु गरेको छ। टिकापुरमा भयो, अब कञ्चनपुरतिर भयो, केला खेती त्यहाँको देखेर यहाँ पनि त्यहीँकै जस्तो मौसम छ भनेर, अनि गर्मी पनि छ, अनि लगभग लगभग हावापानी मिल्छ कि अनि केही हुन्छ कि, अब यो यहाँनिर सफल भयो भने अझै मौसममा 9 रोपनी जमिनहरू छ, अरू पनि लगाउने कार्यक्रम मन सोच गरेका छौँ। अब यो शीतलहर चलेको हुँदाखेरि यो केला जो अहिले हजुरहरूले देखिराख्नु भएको छ, अलिकति यसले केही असर हुन्छ कि अलिअलि यहाँनिर दुविधा छ। अनि अब अहिले गोडमेल गर्ने काम पनि अहिले सुरु गरिएको छैन। खासै मेरो लगानी भएको छैन सर, कृषिले मलाई यहाँ उपलब्ध गराइदियो केरा बोटा। अनि बोटा उपलब्ध गराएको हुँदाखेरि मलाई 32,000 मात्रै खर्च भएको छ मेरो।
कैलालीबाट बिरुवा ल्याएर कृषकलाई केरा खेतीमा आकर्षित गरिएको कृषि ज्ञान केन्द्र अछामका प्रमुख छपेन्द्र प्रसाद शर्माको भनाइ छ।
यो केराको चाहिँ बगैँचा कृषि ज्ञान केन्द्र अछामको आर्थिक वर्ष 77-78 को वार्षिक कार्यक्रम अनुसार हामीले केराको बगैँचा स्थापना भन्ने कार्यक्रम अन्तर्गत अहिले सञ्चालन गरेका छौँ। यो के अरे महिनरको चाहिँ सुरेन्द्र चौधरीको नर्सरीबाट हामीले टिस्यु कल्चरको बिरुवा ल्याएर यहाँ प्लान्टेसन गरेका हौँ। र अब कैलाली र कञ्चनपुरमा म्याक्सिमम् यही G9 जातको बगैँचाहरू भएको हुनाले हामीले अब यहाँ साँफे बगरको वातावरण चाहिँ तराईको जस्तै कैलाली कञ्चनपुर जस्तै हुने भएको हुनाले पहिलोपटक यस जिल्लामा हामीले उताबाट यो केरा G9 जातको केरालाई यो जिल्लामा इन्ट्रोड्युस गरेका छौँ। र यो अहिले हाम्रो चाहिँ यो साँफे बगरमा दुईवटा बगैँचा रहेका छन्। एउटा साँफे बगरको यो 4 नम्बर र एउटा साँफे बगरको 2 नम्बर वडा नम्बर 2 मा बगैँचा रहेका छन्। र अहिलेसम्मको अवस्था केराको सन्तोषजनक नै रहेको छ। अब यसलाई गोडमेल गर्ने काम अब केही दिनमा सुरु गर्छौँ र जहाँसम्म लाग्छ गत यसले चाहिँ असारमा यसले चाहिँ घडी चाहिँ फाल्छ भन्ने हामीले आशा लिएका छौँ।
तुषारोको कारण केराको बोट राम्रो नदेखिएको तर यसले खासै फरक नपार्ने शर्मा बताउनुहुन्छ।
तराईको जस्तै वातावरण भएको यहाँको हावापानी भएको हुनाले यहाँ बढी मात्रामा तुषारो चाहिँ पर्छ। त्यसले गर्दा यो मङ्सिरदेखि माघको अन्तिमसम्ममा यो तुसाराले बढी चाहिँ केराहरूलाई चाहिँ प्रभावित गर्छ र यसको पातहरू चाहिँ डढेको छ भने गुबो चाहिँ सद्य नै छ, राम्रो छ। गुबो डढेको भए चाहिँ अलिक गाह्रो हुन्थ्यो, त्यो मर्ने सम्भावना बढी हुन्थ्यो र अब चाहिँ यसले चाहिँ गुबोबाट चाहिँ पलाउँदै आइरहेछ, यसले चाहिँ खासै फरक पर्दैन।
कृषि सूचना तथा प्रशिक्षण केन्द्रको आयोजनामा अधिकृत स्तरको भेटनरी इपिडेमियोलोजी सम्बन्धी तालिम सुरु भएको छ। यही फागुन 22 गतेबाट तालिम हरिहर भवनमा सुरु भएको हो। 2 हप्तासम्म सञ्चालन हुने तालिममा स्थानीय तह, प्रदेश र सङ्घमा कार्यरत 21 जना भेटनरी डाक्टर सहभागी हुनुहुन्छ। तालिम चैत 4 गतेसम्म सञ्चालन हुनेछ। सुदूरपश्चिम प्रदेशको उच्च पहाडी जिल्ला बाजुरामा रहेको भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले सङ्घका साथै प्रदेश सरकारका कार्यक्रम सञ्चालन गर्दै आएको छ। सङ्घीय सरकारको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत ब्लक कार्यक्रम र प्रदेश सरकारको मुख्यमन्त्री एकीकृत कार्यक्रम सञ्चालन गर्दै आएको केन्द्र प्रमुख पशुपतिनाथ बताउनुहुन्छ।
सङ्घीय सरकारले सशर्त अनुदानको रूपमा हैन एलोकेट गरेको खास गरी यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, जसलाई कि अब प्रदेश सरकार प्रदेश यो विज्ञ केन्द्रलाई ब्लकको कार्यक्रमहरू हैन एउटा त्यो हामी सञ्चालन गर्छौँ भने सुदूरपश्चिम प्रदेश सरकारको अति महत्त्वाकांक्षी कार्यक्रम खास गरी यो मुख्यमन्त्री एकीकृत कृषि तथा पशुपन्छी विकास कार्यक्रम भनेर एउटा इन्टिग्रेटेड प्रोग्राम छ। त्यो प्रोग्राम खास गरी हामी त्यो धेरै रूपमा हामी त्यो काम गरिरहेछौँ। त्यो खास गरी बाजुरा जिल्लामा भेडा, बाख्रा र कुखुरामा यसको कार्यक्रमहरू छ। सङ्घीय सरकारको नीतिअनुसार यो राष्ट्रिय जुन पशुपन्छीका मुख्य इमर्जिङ डिजिजहरू छ, हामी जिल्लामा खोपहरूको कामहरू पनि गर्छौँ हामी होइन। खास गरी विभिन्न स्थानीय तहहरूसँग समन्वय गरेर बाख्रामा PPR, गाई भैँसीमा HSBQ र खोरेतको होइन, कुखुरामा रानीखेत विरुद्धको खोप दिने, अनि त्यस्तै बङ्गुरहरूमा खास गरी स्वाइन, यो क्लासिकल स्वाइन फिभर होइन, यसको विरुद्धमा हामी खोप कार्यक्रमहरू पनि सञ्चालन गर्छौँ र त्यो मार्फत स्थानीय तहलाई हामी सेवा दिन्छौँ। सुदूरपश्चिम प्रदेश सरकारको महत्त्वाकांक्षी कार्यक्रम आर्थिक वर्ष 76-77 देखि एउटा स्थानीय तहको कुनै एउटा बस्तीलाई होइन, त्यसलाई बस्तीलाई वस्तुलाई बस्ती र वस्तु भन्छौँ हामी। जस्तै बाख्राको सम्भावना छ भने हामी बाख्रालाई एउटा वस्तु मान्छौँ भने कुनै निश्चित एउटा बस्तीलाई कम्तीमा पनि 50 घर परिवार त्योसँग पेसामा संलग्न हुने एउटा छ भने पशुपालनको हिसाबले त्यो बस्तीलाई त्यो वस्तुको उसमा आत्मनिर्भर बनाउने र त्यसको पकेटको रूपमा विकास गर्ने उद्देश्यले मुख्यमन्त्री एकीकृत कृषि तथा पशुपन्छी विकास कार्यक्रम भनेर आर्थिक वर्ष 76-77 हाम्रो कार्यान्वयनमा छ। अहिले हामी तेस्रो वर्षमा यसमा रनिङमा छु होइन। यो भनेको एकीकृत रूपमा होइन त्यो वस्तु विकास गर्नको लागि एकीकृत रूपमा सेवाका प्याकेजहरू अनुदानदेखि लिएर प्राविधिक सेवा टेवाहरू होइन बजेटहरू त्यहाँ हामी फोकस गरेर काम गर्ने गरेका छु होइन। त्यसले गर्दाखेरि के हुन्छ भन्दा त्यो बाली वस्तुको होइन पकेटको रूपमा त्यसले विकास गरेर व्यावसायीकरणमा त्यसले जोड दिने लक्ष्यको साथ यो कार्यक्रम लागू भयो।
उच्च पहाडी जिल्ला बाजुरामा भेडा बाख्रा प्रवर्धनात्मक कार्यक्रमलाई जोड दिएको छ। 9वटा स्थानीय तह रहेको यस जिल्लामा पशुपक्षी पालक कृषकलाई आकर्षित गर्न अनुदानका कार्यक्रम सञ्चालन गरिएको छ।
व्यावसायिक गाई भैँसी पालन यहाँको न्यून छ होइन, दुध उत्पादनको अवस्था न्यून छ। जिल्लाको तथ्याङ्क हेर्दाखेरि दुधको खपत जुन एउटा हाम्रो जुन रिक्वायरमेन्ट 91 लिटर प्रति पर हेड प्रति वर्ष भनेर भन्छु, त्यो भन्दाखेरि जिल्लाको उत्पादनले जम्मा 20-21 लिटर प्रति व्यक्ति उपभोग भएको त्यो जिल्लाको उत्पादनले त्यो आवश्यकता टारेको देखिन्छ भने खास गरी उच्च पहाडी क्षेत्र भएकोले भेडा बाख्रा नै यहाँको बढी सम्भावना हो। त्यो हिसाबले हाम्रा पशु सेवा विज्ञान कार्यक्रमहरू पनि भेडा बाख्राप्रति बढी फोकस भएर ती कार्यक्रमहरू सञ्चालन गर्छु पकेट प्याकेजको रूपमा। किसानलाई खास गरी यो पूर्वाधार विकासमा अनुदानको कुराहरू छ, मार्केट विकासको यो बजार विकासमा अनुदानको कुराहरू छ, अझ ढुवानी साधनहरू, इक्विपमेन्ट, मेसिनरी होइन, यी जति भने यसमा हामी कार्यविधिले तोकेअनुसार केही पोर्सनहरू 50देखि 70, 80, 85% पनि हाम्रो अनुदानहरू जाने गर्दछ। व्यावसायिक किसानहरूले पशुपन्छीको अथवा भेडा बाख्रा भनौँ गाई भैँसीको व्यावसायिकरणलाई जोड दिने हिसाबले अनुदानलाई हामीले प्राथमिकता दिएका छौँ। किन भन्दाखेरि किसानलाई डाइरेक्ट अनुदान दिँदाखेरि उसले केही गर्छ भन्ने एउटा मान्यता हो। अनुदान खास गरी पूर्वाधारमा मैले अघि भने त्यस्तै हाम्रो ब्याजमा पनि अनुदान छ। सुदूरपश्चिम प्रदेश सरकारको नीतिअनुसार उसले किसानले कुनै पनि वित्तीय संस्थाबाट यो कृषि लोन, पशुपालनमा जुन लोन ऋणहरू लिएको छ भने त्यसको 1% मात्र किसानको हिस्सा राखेर बाँकी हामी ब्याजमा पनि अनुदान दिने त्यो कार्यक्रम छ भने अर्को बिमा यदि गर्नुहुन्छ भने सरकारले अब 80% बिमा सङ्घीय सरकारले अनुदान दिएको छ भने बाँकी रहेको 20% प्रदेश सरकारले बिमामा पनि अनुदान दिने, त्यस्तै भन्सारबाट केही आयात गर्छ किसानले भने होइन भन्सार शुल्कमा अनुदान दिने भनेर अनुदानलाई नै बढी जोड दिएको हाम्रो सुदूरपश्चिम प्रदेश सरकारले अनुदानमा जोड दिएर त्यो अनुदानबाट सेवा प्रवाह भइरहेछ।
हवस् त, यसका साथै आजको लागि साप्ताहिक कृषि गतिविधि यति नै। अर्को साताको शुक्रबार पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि कार्यक्रमबाट हामी सबै बिदा हुन्छौँ। नमस्कार।